हाम्रो ग्यास सेल 104, ब्ल्याङ्क राउन्ड 7 र बाल राउन्ड 18वटा हवाई फायर भएको थियो। गृह मन्त्रालयमा गइसक्यो, एकमुष्ट त्यहीँबाट आएको भएर हामीले त्यो नगरेको, यो हामीले गरिसकेको छ। मैले केही कुरा यो समग्र रूपमा अलिकति सुरक्षा फौजको बारेमा हामीले केही जाहेर गर्न चाहेँ। मैले दुई तिनवटा टपिक्स बनाएको छु, जस्तो एउटा सुरक्षा निकाय कर्तव्य र निष्पक्षताको बारेमा पनि मैले केही त्यहाँबाट सुरु गर्छु। हामीले बुझ्नुपर्ने कुरा, सुरक्षा निकाय हामी जहिले पनि जनता र सरकारप्रति वफादार रहँदै राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने, सीमा सुरक्षा सुनिश्चित गर्न र अपराध नियन्त्रणमा प्रतिबद्ध रहँदै आएको छ। हाम्रो एकमात्र स्वार्थ भनेको जनताको जीवनको रक्षा र राज्यको स्थायित्व नै हो। त्यस कारणले गर्दाखेरि अस्ति 15 गतेको घटनामा हामी जुन खालको तयारी गरेर हामीले चाहिँ त्यहाँ सुरक्षाको काम कारबाहीहरू गऱ्यौँ, त्यो काम कारबाहीहरूमा हाम्रा सबै सुरक्षा निकायहरूले र सबै त्यहाँ फिल्डमा खटिएकाहरूले राम्रो काम गरेको भन्ने हाम्रो बुझाइ छ र त्यसमा केही कुराहरू तलमाथि छन् भने हामीले आन्तरिक रूपमा छलफल गरिरहेका छौँ र त्यो सुधार हुँदै जानेछ। अर्को यो बल प्रयोग र मानवाधिकार अन्तर्राष्ट्रिय अभ्यास सम्बन्धी कुरामा सुरक्षा निकायले असामान्य परिस्थितिमा अराजकता र संविधान विरोधी गतिविधि नियन्त्रण गर्न बल प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। 15 गतेको घटनामा दङ्गा, पहिला भिड, हुल र दङ्गाको चाहिँ नियन्त्रण गर्नलाई सुरक्षा फौजहरू त्यहाँ खटिने हुन्छ, तर परिस्थिति एक किसिमको आतङ्ककारी हिसाबमा चाहिँ त्यहाँ फैलिएको हुनाले हामीले सङ्ख्याको कुरा गऱ्यौँ। 4000 जनालाई किन तयारी गर्न सकेन भन्ने कुरामा 4000 जनाको 100वटा भिडमा 40-40 जनाको तोडफोड गर्ने र आतङ्ककारी गतिविधि जस्तो लाग्ने टिम भयो भने त्यो 4000लाई तयार गर्ने तयारी र त्यो तयारी फरक हुन्छ। मैले पनि यो मान्यज्यूहरूलाई यहाँ अवगत गराउन चाहेँ। त्यो खालको प्रवृत्ति हामीले आकलन पनि गरेको हो। आकलन कस्तो थियो भने नर्मल्ली यस्तो सभा हुन्छ, सम्मेलन हुन्छ, त्यसपछि चाहिँ जुलुसमा निस्किन्छ र त्यो समूहको व्यक्तित्व यसरी निस्किन्छन् भन्ने आकलन भएर हामीले तयारी पनि गरेको हो। तर सुरुमै त्यो सभास्थलतिर नगइकन चाहिँ प्रहरीको ब्यारिकेड आइसकेपछि त्यो हिसाबमा भएको हुनाले त्यहाँ केही अलिकति तलमाथि भएको हो। तथापि त्यो दिनको सुरक्षा अवस्थाअनुसार सुरक्षा फौजले गरेको काम चाहिँ ज्यादै न्यून क्षतिका बावजुद पनि हामीले त्यसमा गरेका छौँ। मैले यति जाहेर गर्न चाहेँ। र बल प्रयोग सम्बन्धी सिद्धान्तको पनि कुरा आयो, यसमा आवश्यकता र समानुपातिकमा आधारित भएरै गरेको छ। उक्त दिन हामीले सम्झाइ बुझाइ वाटर क्यानन र अश्रु ग्यास पश्चात हवाई फायर प्रयोग गरेर स्थिति नियन्त्रणमा लिएका थियौँ। यस्तो अवस्थामा प्रश्न उठ्न जायज छ, तर प्रश्नको उत्तर नखोजिकन हामी निष्कर्षमा पुग्न पनि त्यति विवेकपूर्ण होइन। हामीले संविधान र मानवाधिकारलाई सम्मान गर्दै कम क्षतिमा काम गर्न प्रयास गरेका छौँ। हाम्रो ग्यास गन नै लुटेको छ, संचार सेट पनि खोसिएको थियो, पछि प्राप्त भयो। प्रहरीहरूलाई ढुङ्गै ढुङ्गाले प्रहार गरिएको छ, दमकललाई समेत तोडफोड गरियो, जहाँ कि दमकल र एम्बुलेन्सलाई जस्तो सुकै चाहिँ नि समूहहरूले पनि तोडफोड गर्ने प्रचलन र त्यो प्र्याक्टिस हुँदैन। यस्तो अवस्थामा पनि घाइतेहरू र हाम्रै सुरक्षाकर्मीमा समेत एम्बुलेन्स मार्फत अस्पताल पुर्याउन हामीलाई कठिनाइ पर्यो। यो सबै अराजक र आतङ्ककारी प्रकृतिको दङ्गाको चाहिँ परिणाम हो। त्यस कारणले हामीले यसलाई चाहिँ सोही अनुसारले ट्याकल गर्दै गयौँ। दङ्गा नियन्त्रण र न्यूनतम क्षतिमा सुरक्षा निकाय भिड नियन्त्रणलाई विशेष उपकरण र तालिमसहित खटिएको हुन्छ। 15 गते घटनामा हामीले पनि 3 घन्टा 4 घन्टाभित्र स्थिति नियन्त्रणमा एक किसिमको आइसकेको थियो, तर जति पनि त्यहाँ भयो क्षति न्यूनीकरण गर्न हामीले समय अपनाएर त्यहाँ चाहिँ हामीले काम गऱ्यौँ। सधैँ यो सुरक्षाको बारेमा कम बल प्रयोग गर्दा पनि बढी बल प्रयोग गर्दा पनि प्रश्नहरू उठ्ने गर्छ, तर हामीले समग्र रूपमा हेर्नुपर्दा के हो गर्नुपर्छ भने देशको सुरक्षा स्थिति कमजोर भयो र सानो सानो कुराहरू आफ्नो देशमा मात्रै नभएर अरू देशमा पनि प्रचार प्रसार हुन गयो भने राष्ट्रिय सुरक्षा कमजोरी भयो भने त हामी मिडिया भयो, हामी राजनीति गर्ने, सरकारवादी, प्रतिपक्षी, जनता को चाहिँ सुरक्षित हुन्छ त? हामीले यो कुरामा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। हाम्रो देशको कुराहरू, हाम्रो देशको सुरक्षा फौज कमजोर भयो अरे, केही कुरा कमजोरी भयो अरे, त्यो त हामीले भित्र मिलाउने कुराहरू हो। यस्ता कुराहरू चाहिँ बाहिर जाँदाखेरि राष्ट्रिय सुरक्षामा असर पर्न सक्छ। त्यस कारण हामी सबैले गम्भीर रूपमा पनि बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ हजुरको। अब यो सुरक्षा निकाय पनि आफ्नै अलिकति समस्याहरू छन्, मैले यो पनि राखेँ यो सम्मानित समितिमा। त्यो घटनामा अब 25 जना सशस्त्र प्रहरीको, नेपाल प्रहरीको 55 जना यो चाहिँ अलिकति घाइते हस्पिटल उपचार गर्नुपर्ने, डिटेलसम्म लाउनुपर्ने भयो। योभन्दा बढी त कति अरू पनि थिए। यस्तो अवस्थामा हाम्रो कुनै अब राज्य व्यवस्था समिति मानव अथवा जसले चाहिँ मिडियामा, फेसबुकमा, युट्युबमा अन्य मान्छेहरू घाइते हुँदा अरू हुँदाखेरि चाहिँ एक किसिमको सहानुभूति आयो। यो सुरक्षाकर्मीहरूप्रति कसैको पनि सहानुभूति आएन। यो देशकै लागि त 24 घन्टा हामी 24 घन्टा यो सबैजना लडेको हो भने यस्तो कुराहरूमा हामीले अभ्यास सुरु गर्ने हो कि जबकि उनको पनि मनोबल अलिकति बढोस् र मानवाधिकारका संस्थाहरूले पनि कुनै औपचारिक अनौपचारिक कुनै जस्तो विज्ञप्ति पनि देखिएन र हामीले त्यति घाइते भएको मान्छेहरूलाई एउटा एक किसिमको चाहिँ त्यो सम्मान दिनुपर्छ भन्ने पनि भएन। किन प्रहरीले जहिले पनि राज्यको र जनताको जीवधनकै रक्षाको लागि काम गर्छ। त्यो खालको भ्रममा हामी कुनै मिडियामा आयो भने पर्न पनि हुँदैन जस्तो मलाई लाग्छ। मैले यो आगलागीको सम्बन्धमा मिडियामा आयो त्यो कुरा अघि पनि उठ्यो, पत्रकारको रेस्क्यु गर्न सकेन भन्ने कुरामा यसो पनि मैले जाहेर गर्छु। एकजना पत्रकार ज्यूसँग मलाई फोन गर्नुभएको थियो, 3:45 गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। त्यसपछि उहाँले अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47 मैले कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेस साहबको टोली थियो त्यहाँ नेपाल प्रहरीको। हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, के अरे फेरि देखेन। फेरि अर्कोचोटि ऊ एक्लै गयो, नछ कि भने एक्लै गयो, धुवाँ त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो सिनेमामलमा, त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन। हामीले ठ्याक्कै स्कर्ट गरेर ल्याउने हो, हजुरले भने जस्तै त्यो चाहिँ आन्दोलन हो भने त्यहाँ चाहिँ स्कर्ट गरेर रिक्वेस्ट गरेर ल्याउन सक्ने अवस्था थियो। त्यो आन्दोलन मात्रै नभएर अलिकति भड्काउपूर्ण भएको कारणले वाटर क्यानन दमकललाई नै चाहिँ आगो लगाउने हिसाबले गर्दा त्यो ज्यान हामीले बचाउन पनि त्यहाँ सकिएन। होइन भने प्रहरीले कहीँ पनि हामीले सशस्त्र प्रहरी बलकै हेर्दाखेरि सब उद्धार गर्नलाई भदौको बाढीमा, त्रिशुलीमा होस्, नारायणीमा होस्, गोक्योको लेकमा होस्, जङ्गलमा होस्, सुरक्षा फौजले मृतकको शव उद्धार गर्न आफ्नो ज्यान माया मारेको अवस्था छ भने त्यो ज्यान त जिउँदै छ भने खबर आएपछि हामी नजाने भन्ने प्रश्नै हुन्न। हामी गएको, त्यहाँ विपदको टिम पनि त्यहाँ गएर चाहिँ खटिएको गरेको थियो, तर त्यहाँ चाहिँ त्यो चौथो तलामा ताला लगाइसकेको थियो। ताला लगाइसकेपछि उसले चाहिँ त्यहाँभित्र हुन्छ भन्ने कुरा पनि भएन र उनीहरू त्यहाँबाट तल आउने बेलासम्म निसासेर सुरक्षा फौजलाई नै तल आउने बेलासम्म अप्ठ्यारो परेको अवस्था थियो। मैले यति कुरा पनि यहाँ अलिकति क्लियर गर्न चाहेँ। अब एउटा केही सुझाव र अपेक्षा पनि मैले यहाँ राख्छु। यो हामीले अब गृहमन्त्रीज्यू, हामी गृह मन्त्रालयले चाहिँ प्रहरीलाई यो सामानहरू वर्षौँ वर्ष भइसक्यो यो दिनुपर्छ भन्ने कुरामा सुरक्षा राष्ट्रको एउटा प्रायोरिटीमा पर्नुपर्छ। त्यो पर्नको लागि अहिले मैले अनुरोध गरेको चाहिँ यहाँ अब यो बजेटको पनि समय आएको छ। यो बजेटको समयमा कम्तीमा अहिले भएका कमी कमजोरीहरू, ह्युमन कमी कमजोरीहरू व्यक्तिगत इन्टेन्सनले कुनै पनि कमी कमजोरी भएको छैन। टेक्नोलोजीको कारणले र साधन स्रोतको कारणले चाहिँ धेरै कुराहरू हामीले भने जस्तो गर्न सकेको छैन। त्यसले गर्दाखेरि ह्युमन राइटदेखि अन्य कुराहरू पनि समस्या आउने हुन्छ। त्यो अवस्थामा हाम्रो मान्छेहरूलाई काम गर्नलाई चाहिँ फुल्ली रूपमा ढुक्क भएर गर्न सक्दैन। त्यो त्यसरी चाहिँ गाडी लिएर हान्न आउँदाखेरि हाम्रो ब्यारिकेड गाडीको चाहिँ एउटा राइट कन्ट्रोलको ब्यारिकेड भइदियो, त्यो आफै ठोकिन्थ्यो, आफै ठोकेर जान्थ्यो। त्यो बेलामा त्यस्तो चिजहरूमा प्रायोरिटी दिने कि नदिने, आखिर हामी सबै सरकार भनेकै सरकार, प्रतिपक्ष, जनता, नागरिक, मिडिया सबै नै हो। त्यसकारण यसको लागि सबैले एकजुट भएर यो समितिले औपचारिक रूपमै प्रहरी सङ्गठनहरूलाई साधन स्रोत सम्पन्न गरिदिनुपर्छ, के के गरिदिनुपर्छ हामीले लिस्ट पनि पठाएको थियो। त्यो लिस्टसहित यहाँबाट निर्देशन गइदियो भने प्रहरीहरूले पछि पछिसम्म पनि यो सम्झिने वातावरण हुन्थ्यो भनेर सभापतिज्यू लगायत मान्य आदरणीय मान्यज्यूलाई मैले यो पनि जाहेर गरेँ। र काठमाडौँको जनशक्ति नेपालमा कस्तो रहेछ भने नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको रहेछ, तर काठमाडौँमा मात्रै 17,440 प्रति वर्ग किलोमिटर रहेछ। भनेको सुरक्षा संवेदनशीलता त्यस्तो छ। सेक्युरिटीको हामीले दरबन्दीहरू माग गरेको छौँ, यो चाहिन्छ यहाँ किन चाहिन्छ भने भोलि व्यवस्था विरोधी गतिविधि हुन्छ, भोलि यस्तै खालको चाहिँ अराजक गतिविधि होला, जनताको नागरिकको सुरक्षा गर्नलाई यस्तै गरी हजुरले प्रश्न उठाउँछ। हजुरको यो प्रश्न उठाउनु स्वाभाविकै छ, यो हामीले गर्नैपर्छ, हाम्रो कर्तव्य हो। तर त्यस्तो गर्नको लागि ब्याकअपको रूपमा कम्तीमा त्यो सामग्रीहरू त्यस्तो कुरामा पनि अलिकति ध्यान भइदियो र यहाँबाट चाहिँ औपचारिक रूपमै एउटा चाहिँ माग पनि भइदियो भने हामी यसमा आभारी हुने थिएँ। मैले यति जाहेर गरेँ।